नमस्कार, कार्यक्रम यङ एचिभरमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रमभित्र हामीले विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेका युवा व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेर समाजका लागि केही योगदान पुर्याउँदै आइरहनुभएका युवा व्यक्तित्वहरूसँग उहाँहरूले गर्नुभएको सङ्घर्षको कुरा, सफलताको कथा सँगसँगै जुन क्षेत्रमा रहेर उहाँहरूले समाजका लागि केही योगदान पुर्याउँदै आइरहनु भएको छ त्यो विषयवस्तुमा रहेर हामी कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज पनि हामीसँग एकजना युवा व्यक्तित्व हुनुहुन्छ। उहाँले गीत सङ्गीतको क्षेत्रबाट समाजमा पोजिटिभ इनर्जी प्रदान गर्दै आइरहनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ गायक प्रकाश वाइबा तामाङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद नाना।
प्रकाशजी, एकदमै बिजी हुनुहुन्छ होला अहिले, एकदम अहिले लोछारको माहौल एकदमै चलिरहेको अवस्थामा।
हजुर, हल्का फुल्का यसपालि पहिला जस्तो खासै लोसार कार्यक्रम छैन, किनभने अब जेनजीले गर्दाखेरि अलिकति माहौल बिग्रेको छ, चुनावको माहौल पनि छ। त्यो भएको कारणले यसपालि त्यति धेरै लोसार कार्यक्रम चाहिँ छैन, हल्का फुल्का छ।
तपाईँले कता कता स्टेज प्रोग्रामहरूतिर त अलिअलि व्यस्त पक्कै पनि देखिरहेको छौँ। यदि यो लोछारको महोत्सवमा अबको योजनाहरू, अब कहाँ कहाँ प्रोग्रामहरू के के हुँदैछ?
हजुर, हल्का फुल्का। अब हल्का लोसार कार्यक्रम त अब सकेकै छैन, किनभने अब जबसम्म यो घ्याल्पो लोसार सकिँदैन तबसम्म लोसार सोनाम लोसार चलिरहन्छ। त्यो भएको कारणले गर्दाखेरि अझै पनि दुई चारवटा लोसार कार्यक्रमहरू बाँकी छ। विशेष चाहिँ माघ 5 गते थियो, अब हाम्रो चाहिँ महिनाभरि नै लोसार कार्यक्रमहरू चलिरहेको हुन्छ।
ओहो,
त्यसपछि अब हल्का फुल्का अब महोत्सव कार्यक्रमहरू हुँदैछ। अब ठ्याक्कै चुनावको माहौल पनि भइसक्यो। अब त्यो भएको कारणले गर्दाखेरि अब त्यति धेरै कार्यक्रमहरू पहिला जस्तो छैन, यसपालि अलिक कम नै छ कार्यक्रमहरू।
ठ्याक्कै तपाईँले भन्नुभयो चुनावको माहौल पनि छ यति बेला र त्यो सँगै लोछारको माहौल छुट्टै भइहाल्यो।
हजुर हजुर
त्यही पनि तामाङ समुदायको सोनाम लोछार भनेको एक महिनासम्म मनाउने पर्व भइहाल्यो। त्यो भएको कारणले धेरैजना कलाकारहरू चाहिँ देश विदेशमा एकदमै व्यस्त रहेको अवस्थामा तपाईँहरू चाहिँ नेपालभित्र नै एकदमै व्यस्त हुनुहुन्छ।
हजुर, एकदम। एकदमै यसपालि सोचेकै थिएन यति धेरै कलाकारहरू बाहिर भित्रिन्छ भनेर। यसपालि धेरै कलाकारहरूले बाहिर पर्फर्मेन्स गर्न पाउनु भएको छ, एकदम खुसीको कुरा पनि हो। म आफै पनि नेपाल तामाङ कलाकार सङ्घको केन्द्रीय सदस्य छु र हाम्रो कलाकार सङ्घ केन्द्रीय सदस्यबाट चाहिँ धेरैजना उहाँहरू बाहिर कार्यक्रममा पनि जानुभएको छ, कहिले कतिजना कार्यक्रम पनि गरिरहनु भएको छ, बाँकी पनि छ। यसपालि धेरै कार्यक्रमहरू पाउनु भएको छ तामाङ कलाकारहरूले, एकदम खुसी लाग्छ। यो समयहरू एकदमै लोसार कार्यक्रमले गर्दाखेरि अब अरू बेला त एकदम समयहरू अब एकदमै कार्यक्रमहरू पाउँदैन कलाकारहरूले, अब यो लोसारको माहौल भएर सायद व्यस्त नै छु भनौँ।
नेपाल तामाङ कलाकार सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ तपाईँ।
हजुर,
नेपाल तामाङ कलाकार सङ्घले चाहिँ लोछारको विशेष कार्यक्रमहरू केही हुँदैछ कि त्यस्तो केही छ योजना?
हामीले यसपालि योजना गरेको थियो। अब विशेष हाम्रो सेलो महोत्सव गर्ने तयारी गरिरहनु भएको थियो। हाम्रो अध्यक्ष हुनुहुन्छ हाम्रो विशाल काल्तानज्यू, उहाँले तयारी गर्नुभएको थियो। यसपालि फेरि कस्तो भने चुनावको माहौल पनि र त्यो भएको कारणले गर्दाखेरि अलिकति यसपालि नगर्ने, अब आउने मङ्सिरमा चाहिँ घोषणा भएको छ। अब आउने मङ्सिरमा चाहिँ सेलो महोत्सव चाहिँ ग्रान्ड गर्ने तयारी गरिरहेको छ हामीले। त्यही भएको कारणले गर्दा यसपालि चाहिँ कार्यक्रम गर्न सकिएन। हजुर
त्यो त विगतको वर्षहरूमा सेलो महोत्सव गरिरहेको नेपाल तामाङ कलाकार सङ्घले यो वर्ष पनि पक्कै हुन्छ होला भन्ने हामीले एक खालको अपेक्षा गरिरहेको अवस्थामा चाहिँ योपालि चाहिँ हुँदैन त्यो सेलो महोत्सव चाहिँ।
हजुर, एकदम। हजुर, यसपालि नगर्ने नै भएको छ, किनभने यसपालि नै हाम्रो अलिकति कस्तो भने स्वर्गीय हाम्रो इन्द्र गोले नाना पनि बित्नु भएको छ, सबैलाई थाहा भएको कुरा हो। त्यो भएको कारणले गर्दाखेरि यो कार्यक्रमहरू गर्नलाई संस्थाले त्यति धेरै तयारी पनि गर्न पाएन र हामीले अधिवेशन पनि एकदम ढिलो गर्यो। त्यो तयारी गर्नलाई चाहिँ हामीलाई समय पनि पुगेन। त्यही भएको कारणले यसपालि कार्यक्रम नहुने भयो। आउने मङ्सिरमा चाहिँ एकदम ग्रान्ड गर्ने हाम्रो तयारी गरिरहेको छौँ।
ए अब अर्को वर्षको मङ्सिरमा चाहिँ एकदमै धुमधामको साथ चाहिँ सेलो महोत्सव गर्ने तयारी यहाँको छ।
हजुर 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 हजुर, एकदम। हजुर हजुर
अब जस्तो तपाईँ त सिन्धुलीमा नै जन्मिनु भएको, सिन्धुलीको एउटा गाउँमा हुर्किनु भयो, जन्मिनु भयो, पढाइहरू पनि तपाईँको पढाइ शिक्षा दीक्षा भनौँ न एक लेभलको त्यतै भयो सिन्धुलीमै।
हजुर हजुर हजुर, सिन्धुलीमा।
त्यसपछि तपाईँ अहिले काठमाडौँलाई कर्मथलो बनाएर आफ्नो करियरको लागि तपाईँले एकदमै ठुलो स्ट्रगल गरिरहनु भएको छ।
हजुर हजुर, एकदम।
म्युजिक क्षेत्रमा रहेर म्युजिक क्षेत्रमा के गर्छु भनेर तपाईँले एकदम ठुलो सङ्घर्ष गरिराख्नु भएको छ, मेहनत गरिरहनु भएको छ।
हजुर,
यो बिचमा चाहिँ थोरै विगतको दिनलाई सम्झौँ न, कसरी चाहिँ तपाईँले चाहिँ गीत सङ्गीतमा लाग्ने त्यो प्रेरणा कसरी पायो?
यो गीत सङ्गीतमा लाग्दाखेरि त अब धेरै दर्दनाक दुःखहरू पीडाहरू भोगेको छु मैले, होइन। अब कोही पनि हुनुहुन्न यो गीत सङ्गीत क्षेत्रमा, कोही पनि चिनेको पनि थिएन। मैले गीत सङ्गीत नेपालबाट सुरुवात गरेँ होइन। पहिला म कतार बसेँ, कतारबाट नेपाल आएँ। नेपाल आइसकेपछि फेरि पनि अब नेपाल बस्ने स्थिति छैन, अब गाह्रो छ होइन।
आफ्नो परिवार, घरको जेठो छोरो सबै अब जिम्मेवारी आफ्नो टाउकोमा आएपछि त अब फेरि परदेशी नै पर्छ भन्ने गरेर चाहिँ आफ्नो मनमा फिल भयो। फेरि पनि म दुबई गएँ। दुबई गइसकेपछि गीत सङ्गीतलाई म सानोदेखि नै माया गर्ने, गाउँमा नाच्दै हिँड्ने, गाउँदै हिँड्ने होइन, रमाइलो अलिकति चाहिने, त्यो भएकोले गर्दाखेरि ठ्याक्कै त्यहाँ पुग्दाखेरि चाहिँ नेपाल तामाङ कलाकार सङ्घ युएमा त्यहाँ संस्थामा आबद्ध हुन पाएँ, जोडिन पाएँ उहाँहरूसँग। अनि हाम्रो सिन्धुलीकै दाई हुनुहुन्छ सुरेन्द्र लामा दाईहरू, अनि उहाँहरूसँग चाहिँ सहकार्य गरेर अनि कार्यक्रममा स्टेज पर्फर्मेन्सहरू गर्न पाएँ, आफ्नो प्रस्तुति राख्न पाएँ, डान्स गर्न पाएँ। त्यसपछि त्यहीँबाट गीत सङ्गीत करियर सुरु भइसकेपछि पछि मलाई के फिल भयो भने विदेशमा बसेर गीत सङ्गीतलाई काम गर्न सकिँदैन होइन, अब गाह्रो छ नेपालमा बस्नलाई होइन, अब महँगो छ, नेपालको कानुन, नेपालको उहाँहरू समस्या छ, तर पनि नेपालमै गएर केही गर्छु भन्ने एउटा आफूमा फिल भयो एकदम मनदेखि नै, अनि गर्छु भन्ने।
गीत सङ्गीतमा के गर्छु भन्ने चाहिँ तपाईँ विदेशमा जुन ठाउँमा गए पनि त्यो एउटा एक खालको त्यो एउटा मोह चाहिँ थियो गीत
हजुर हजुर हजुर। अनि मलाई चाहिँ मेरो गीत सङ्गीत चाहिँ लेसन चाहिँ गीत सङ्गीत नै हो, योभन्दा अरू चाहिँ मैले खासै त्यस्तो केही गर्न सक्दैन जस्तो आफूलाई फिल भयो। अनि आउँदा आउँदै 2016 सेप्टेम्बर 13 मा पहिलो म्युजिक भिडियो मेरो लन्च भएको परदेशी कथा, हाम्रो रञ्जिता गुरुङजी हुनुहुन्छ, उहाँ चर्चित मोडल हुनुहुन्छ, उहाँसँग मैले म्युजिक भिडियो गर्न अवसर पाएँ र उहाँसँगै सर्वसम्मान म्युजिक प्रणालीबाट चाहिँ मैले पहिलो म्युजिक भिडियो युट्युब मार्फत मैले सार्वजनिक गर्न पाएँ।
हो अह
त्यसपछि मैले 2-3 वर्ष लगभग लगभग 15-16 वटा म्युजिक भिडियोहरूमा काम गरेँ, मोडलको रूपमा मैले काम गरेँ, धेरै कामहरू गरेँ। लेसन अब कोही पनि चिनेको थिएन, गाह्रो छ नि त नचिनेपछि गीत सङ्गीतमा झ्याप्पै अगाडि एक्कासी अगाडि भिज्नलाई। त्यसपछि हुँदा हुँदै अब मैले मोडल मात्रै गरेर हुँदैन, मोडलिङ क्षेत्रमा छैन, गाह्रो छ, चलेन, अरूले चिन्न सकेन होइन।
अह अह
अनि त्यसपछि अब चाहिँ मैले गीत गाउँछु भन्ने खालको आफूलाई एउटा फिल भयो क्या। अनि गीत गाउने मान्छेले चाहिँ एकदम स्टेज पाउँदो रहेछ, अब त अहिले सबैले थाहा पाइरहेकै कुरा हो, मोडलले भन्दा गायकले चाहिँ एकदम स्टेज पाउने, अनि आफूले कसरी गाउने के गरी गाउने आफूलाई त्यो कुराको कुनै ज्ञान पनि थिएन।
अह
र पहिलो गीत मैले घर मेरो सिन्धुली धुरा गाउँ भन्ने गीत मैले योभन्दा 7 वर्ष अगाडि मैले रेकर्ड गरेँ। गीत रेकर्ड गरिसकेपछि मैले दर्शक श्रोताहरूबाट, अडियन्सबाट राम्रो एउटा भनौँ न उहाँहरूको सल्लाह सुझाव पाएँ, फिडब्याक पाएँ।
फिडब्याक पायो। अह
त्यसपछि मैले गीतहरू रेकर्ड गर्दै गर्दै आउँदाखेरि लगभग लगभग 2 दर्जन जति अहिले गीतहरू बजारमा आए। र बिचमा मैले अभिनयको रूपमा मैले आफूले नै खेलेको तामाङ फिल्म ख्लासी आन्यो अर्थात् छोडी नजानु फिल्म, हाम्रो रोसी फिल्म्स ब्यानरमा बनेको फिल्ममा पनि मैले अभिनय गर्न पाएँ। र अहिले सबै कुराहरूलाई मैले हेर्दाखेरि, विचार गर्दाखेरि, अनुभव गर्दाखेरि चाहिँ गायन क्षेत्र नै ठिक छ भनेर गायन क्षेत्रलाई नै मैले प्राथमिकता दिँदै अगाडि बढिरहेको छु।
ए भनेपछि तपाईँ चाहिँ गायन क्षेत्रमा लाग्नुभन्दा अगाडि चाहिँ मोडलिङमा हुनुहुन्थ्यो।
हजुर हजुर, मोडलिङमा थियो।
सुरुमा चाहिँ तपाईँले यो क्षेत्रमा चाहिँ मोडलिङ फिल्डबाट चाहिँ तपाईँ प्रवेश गर्नुभयो, त्यसपछि तपाईँले चाहिँ होइन गीत सङ्गीत अब गीत पनि गाउनुपर्छ भन्ने एक खालको फिल भएर तपाईँले पछि चाहिँ गायकको रूपमा तपाईँलाई आफ्नो परिचय बनाउनु भयो।
हजुर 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 हजुर,
ए भनेपछि पहिलो गीत तपाईँको घर मेरो सिन्धुली धुरा गाउँ, यो गीतबाट चाहिँ तपाईँको गीत सङ्गीतको यात्रा चाहिँ भनौँ न एक खालको सुरु भयो।
धुरा गाउँ। हजुर हजुर। पहिले नेपालीमा थियो, नेपालीमा म्युजिक भिडियोहरू किनभने कम्पिटिसन धेरै हुन्छ, धेरैजना हुन्छ नि त, चिनिन नसक्ने, त्यो भएको कारणले म्युजिक भिडियो भन्दा पनि अब आफ्नै समुदायबाट उठाउँ, आफ्नै समुदायको गीत गरौँ भनेपछि मैले घर मेरो सिन्धुली धुरा गाउँ घुम्न लागेको तेमाल गाउँ भन्ने एउटा शब्द राखेर हाम्रो बैरागी मोक्तान मेरो आस्याङ भन्छ उहाँ, मामा भन्छ उहाँलाई, उहाँले शब्द सङ्गीत गर्नुभएको यो गीत। त्यो गीतबाट चाहिँ मैले सेलो गीत सङ्गीतमा मैले प्रवेश गरेपछि मैले धेरै राम्रो एउटा रेस्पेक्ट, माया एउटा हुन्छ नि, आधार पाएँ, सम्मान पाएँ। धेरै मेला महोत्सवहरूमा मैले प्रोग्राम पनि पाएँ, हिँड्न पाएँ भनौँ न, अब कलाकारदेखि लिएर हरेक अडियन्सहरूसँग एउटा माया साटोसाट गर्न पाएँ, चिनिन पाएँ। अनि त्यस सँगसँगै मैले अब चाहिँ गीतै गाउनुपर्छ, मोडलिङ क्षेत्रलाई चाहिँ अलिक ब्याक गरेर गीत सङ्गीतमै एउटा गायन क्षेत्रमै अगाडि बढ्छु भनेर त्यसपछि मैले आफ्नो क्लास लिनुपर्ने चिजहरू पनि मैले लिँदै अगाडि बढ्दै आइरहेको छु।
मैले यही कुरालाई यहाँनिर जोड्न थालेको थियो।
हजुर हजुर
जस्तो एक खालको इच्छा त भयो गीत गाउँछु भन्ने एउटा रहर भनौँ न, एउटा प्यासन त बोक्नुभयो, तर त्यसको लागि धेरै ठुलो मेहनत त पक्कै पनि गर्नु पर्यो होला।
हजुर हजुर
एक मोडलिङ गरिरहेको मान्छे फेरि अर्को गायन क्षेत्रमा लाग्नलाई त्यति इजी त पक्कै पनि भएन होला।
एकदम हजुर।
कस्तो खालको स्ट्रगल गर्नुभयो त्यसपछि तपाईँले चाहिँ के के गर्नुभयो बिचमा?
अब गीत गाउँछु भन्ने सबैको इच्छा रहर सबैको हुन्छ, अब गाउने भनेर आएकै हुन्छ, गाउँबाट पहाडदेखि झरेको हुन्छ, काठमाडौँ ठाउँमा स्ट्रगल छ, महँगी त्यस्तै छ होइन। अब घरबेटीदेखि लिएर हरेक चिज यहाँ काठमाडौँको रहनसहनसँग जुझ्नुपर्छ, भिज्नुपर्छ। अब गीत सङ्गीतमा लागिसकेपछि व्यवसाय रूपमै गीत सङ्गीतमा लाग्नुपर्छ। अब अरू कुनै जब गर्ने, अरू कुनै कामहरू गर्ने, बिजनेस गर्ने अब समय हुँदैन, खट्नुपर्छ। र अर्को कुरा क्लास पनि लिनु पर्यो। अब म्युजिक लिने भइसक्यो, म्युजिकमा अगाडि बढ्ने भइसकेपछि त्यसको अध्ययन पनि हुनु पर्यो, ज्ञान पनि हुनु पर्यो होइन। त्यो सिक्ने कुरामा त धेरै नै गाह्रो छ।
तर अब गरिरह्यो भने, सिकिरह्यो भने अब अवश्य सफलता चाहिँ हुने रहेछ, समय ठाउँमा चाहिँ पुर्याउने रहेछ गीत सङ्गीतले।
गीत सङ्गीतमा लाग्ने तपाईँको एक खालको बच्चैदेखिको सोख चाहिँ पक्कै पनि देखियो हामीले।
हजुर, एकदम एकदम सानैदेखि चाहना।
तपाईँले तामाङ फिल्म पनि खेल्नु भएको छ, मोडलिङ पनि गर्नुभयो, फिल्म पनि खेल्नुभयो र अहिले गायनमा एकदमै व्यस्त हुनुहुन्छ।
हजुर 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 हजुर, गायनमै हो मैले।
घर परिवारको खालको माहौल चाहिँ कस्तो थियो तपाईँको? घर परिवारमा कोही हुनुहुन्थ्यो म्युजिक क्षेत्रमा, यो फिल्डमा?
घर परिवारमा कोही पनि हुनुहुन्न, मेरो म्युजिक क्षेत्रमा कोही पनि हुनुहुन्न। किनभने अब चाहना मेरो बुवाबाटै होला सायद, बुवाकै एउटा then होला। बुवा अब गाउँमा बस्दाखेरि अब बुवाले क्यामेरा बोकेर फोटो खिच्ने गाउँतिर होइन, अब छुट्टै खालको त्यो माहौल थियो बुवाको। अनि त्यसपछि बुवाले देखाएको बाटो, बुवा पनि गीत सङ्गीतलाई एकदम मन पराउने, डम्फु बजाएर नाच्ने, अब फापर सेलहरू गाउने बुवा आफै पनि हुनुहुन्थ्यो। अनि त्यो भएपछि बुवाकै then भनौँ न, अब म आफै पनि एउटा गीतमा रमाउने, गाउने क्षेत्र त थिएन त्यतिखेर, म चाहिँ नाच्ने रमाइलोतिर झुम्ने एकदमै धेरै थियो इच्छा।
गाउने भन्दा नि नाचगानमा अलिक बढी।
पछि हजुर नाचगानमा एकदम झुम्नु म एकदम व्यस्त हुन्थेँ। अनि पछि जब कि मैले आफूले फिल गरेँ कि अब मोडलिङ मात्रै गरेर चाहिँ लाइफमा अगाडि बढ्न गाह्रो रहेछ, अब कम्पिटिसनको जमाना छ, प्रतिस्पर्धाको जमाना छ अहिले एकदमै, त्यो भएको कारणले गर्दाखेरि बडो मोडलले भन्दा नि गायनले चाहिँ छोटो समयमा स्टेज पाउने रहेछ।
हो हो।
त्यो भएको कारणले चाहिँ मैले गायन क्षेत्रलाई नै अगाडि बढाउँदै आइरहेको छु र अहिले जे होस् सोचेको जस्तै एकदम भइरहेछ, प्रोग्रामहरू पाइरहेछ, बाहिर देशमा पनि सङ्घ संस्थाहरूसँग कुरा भइरहेको छ। हजुर
त्यो त यसो हेर्दाखेरि जोगाउँ बिताउने मान्छेहरू पनि छ यो सेक्टरमा, तैपनि फ्रन्टमा आउन सकिरहेको छैन।
हजुर, छ छ एकदम।
तपाईँ त भर्खरै छोटो समयमा भनौँ न 6-7 वर्षको समयमा तपाईँ चाहिँ एक खालको
हजुर हजुर हजुर, मैले लगभग यो क्षेत्रमा लागेको 11 वर्ष भयो भनौँ न, 2016देखि हो, एक दशक भयो यो क्षेत्रमा मैले काम गरेको। विगत मैले सुरुवात नै मैले सेलोमा गर्न पाएको भए चाहिँ म धेरै नै अगाडि बढ्ने थियो र एउटा अनुभवको रूपमा अब नेपाली गीत सङ्गीतसँग मैले जोडियो र त्यसमा अब अगाडि बढ्न नसकेपछि, चिनिन नसकेपछि सेलोमा ब्याक भयो।
ओहो
सेलोमा ब्याक भएपछि आफ्नै समुदायबाट उठ्छु भनेपछि आफ्नो समुदायबाट चाहिँ अहिले प्लस भयो मलाई।
ओहो।
र
तपाईँ चाहिँ सुरुमा नेपाली गीत सङ्गीतमा लाग्नुभयो, त्यसमा त्यतिन्जेल तपाईँलाई खासै कम्युनिटीले र धेरै मान्छे अलिकति
हजुर एकदम कसैले चिन्न एकदमै कमै भयो, कसैले चिनेन। अनि त्यसपछि जब पाएन।
स्टेज पनि पाएन,
अनि त्यसपछि जब सेलोमा आइसकेपछि मैले आफ्नै स्वरमा गीतहरू रेकर्ड गर्न थालेँ। अनि मलाई थाहा भयो, अलि हल्का लेख्छु, म हल्का लेख्छु।
आफै लेख्नु पनि हुन्छ।
र अहिले चाहिँ जे होस् मैले सोच्दाखेरि चाहिँ मोडलिङ भनेर गायन क्षेत्रमै राम्रो छ। तर यो भन्दाखेरि नयाँ आउने मोडलहरूलाई पनि ओहो मोडलिङ भन्दा त गायन राम्रो रहेछ पनि नसोच्नु होला, किनभने मोडलिङ क्षेत्रमा पनि छ, आफूलाई तयारी गरेर होइन आफ्नो गर्नुपर्ने त्यो सिक्नुपर्ने लेसनहरू सिकेर आफूलाई तयार गरेर आयो भने त छ, नभएको होइन। तर कस्तो भने अलिकति गायन मोडलिङमा भन्दा नि गायन क्षेत्रलाई चाहिँ अलिकति प्राथमिकता छ कि अब छिट्टो समयमा स्टेज पाउने होइन।
ओहो।
सबैले अहिले पछिल्लो समयमा मोडलहरूले नै स्वयं गाउन थालेको छ क्या, किनभने स्टेज नपाउने एउटा समय परिस्थिति काठमाडौँ ठाउँमा बस्नु परेछ, बाध्यता छ नि त सबै कुरालाई अब मिलाएर अगाडि बढ्नुलाई। अब घरबाट पैसाहरू पेल्न सक्दैन, आफूले जुन बाटोमा हिँडेछ आफ्नो खुट्टामा आफै उभिनु पर्यो। त्यो भएको कारणले प्रतिस्पर्धाको समय छ, प्रतिस्पर्धाको समयमा आफूले के गर्दा हुन्छ, आफूले के चाहिँ चिज म्याच हुन्छ र आफूले केसम्म गर्न सक्छ भनेको चाहिँ आफूले नै आफूलाई चाहिँ जज गर्नुपर्ने रहेछ।
अब हामी यसरी बुझ्दा हुन्छ, जस्तो प्रकाश तामाङलाई चाहिँ फ्रन्टमा ल्याउनको लागि, स्टेजसम्म पुर्याउनको लागि चाहिँ तामाङ सेलो गीत सङ्गीतले एकदमै ठुलो चाहिँ योगदान पुर्याएको छ।
हजुर हजुर हजुर, एकदम एकदम एकदम, त्यो त एकदमै हो।
अथवा एकदमै तपाईँ किनभने विगत लामो समयसम्म नेपाली गीत सङ्गीतमा पनि रहनुभयो, तैपनि त्यतिन्जेल तपाईँलाई खासै तपाईँ फ्रन्टमा आउन सक्नु भएन।
हजुर, सकेन सकेन।
धेरैजनाले यहाँलाई भनौँ न डाइरेक्ट भन्नुभन्दा चिन्न सकिएन।
हजुर हजुर, यस्तो अब
तर सेलो सङ्गीतमा आउने बित्तिकै चाहिँ तपाईँ अहिले प्रकाश वाइबा गायक भनेपछि नचिन्ने कमै हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम। किन त्यो चाहिँ किन भयो भन्दाखेरि नेपाली गीत सङ्गीतमा अब धेरैजना समुदायको जोडिन्छ नि त, त्यो भएकोले त्यति धेरै अब घुलमिल हुँदैन। आफ्नो समुदायमा आइसकेपछि आफ्नो समुदायभित्र त माया हुन्छ, एउटा मोह हुन्छ नि त, केही गरोस् भन्ने एउटा सपोर्ट हुन्छ, अग्रजहरूको सल्लाह सुझाव पाउँछ। त्यो भएको कारणले गर्दाखेरि आयो अलिकति। त्योसँगै मैले फेरि यता पनि हाम्रो हुन्छ नि पूर्व अध्यक्ष सञ्जीव वाइबज्यूज्यू, उहाँलाई पनि एकदम सम्झिन्छु म यतिखेर। उहाँले नै नेपाल तामाङ कलाकार सङ्घमा जोडिनु भयो, उहाँले मलाई सदस्यको रूपमा मलाई कार्ड दिनुभयो। त्यहाँपछि मैले अझ धेरैजनासँग जोडिने एउटा माध्यम भनौँ न पायो। त्योपछि हजुर कलेक्सन एकदम, अनि एउटा भनौँ न ज्ञान पनि सिक्न पाएँ उहाँहरूसँग हिँड्दै गएपछि।
कनेक्सन चाहिँ बढ्यो।
उहाँहरूले कुन बाटो कसरी के गरिरहनु भएको छ उहाँहरूसँगसँगै हिँड्दा हिँड्दै जे होस् अहिले त्यो कुरामा चाहिँ इन्सपायर भयो भनौँ। अहिले ठुलो योगदान छ मलाई तामाङ गीत सङ्गीतबाट चाहिँ। तर तामाङ गीत सङ्गीत मात्र नभएर मैले नेपाली पनि गाउँछु, तामाङ गीत पनि गाउँछु। तर तामाङ गीत चाहिँ म पहिलो मेरो मौलिक मेरो प्राथमिकता चाहिँ मौलिक गीत मेरो तामाङ गीत नै हो।
र गीत सङ्गीतको कुरा गरिराख्ने बेलामा अब एउटा गीत सुनौँ होला हामी।
हजुर हजुर।
तपाईँलाई मनपर्ने अथवा तपाईँलाई अहिले गाउन मन लाग्ने एउटा गीत सुनाइदिनुहोस्।
अब गीत त धेरै छ, अब लोछार गीत पनि छ, यो हाम्रो लोछार मेला गीत पनि रेकर्ड गरेको छु मैले, टिपिकल गीत पनि रेकर्ड गरेको छु।
हो, तपाईँको चर्चित गीतहरू धेरै छ।
हजुर धेरै छ मेरो। तर अब मलाई चाहिँ कस्तो लाग्छ भने मैले डान्सिङ, मेरो चाहिँ म्याक्सिमम् टिपिकल भन्दा पनि डान्सिङ गीतहरू, बिट फास्ट बिटको गीतहरू छ मेरो।
हो,
तर पनि मैले चाहिँ किनभने फास्ट बिट यो अहिले समय अनुसारले चलेको एउटा माध्यमलाई, एउटा बजारलाई मैले त्यो टार्गेट गरेको हो। तर खासमा मेरो टार्गेट मेन योजना चाहिँ त्यो होइन, किनभने मेन चाहिँ हाम्रो मौलिकता नै हो। मौलिकता टिपिकल गीत नै चल्छ अहिले बजारमा। र अहिले पछिल्लो समय अलिकति यो छोटो समयमा यो डान्सिङ गीतलाई धेरै फोकस गरेको एउटा दर्शकको माग अनुसारले गर्दाखेरि चाहिँ फास्ट गीत गरेर हो।
अलि त्यसमा अलि फोकस बढी भयो।
हजुर एउटा यो गीत गाउन चाहन्छु, हाम्रो डम्फु युट्युब च्यानलमा छ, ब्रेलसाङ लाइमान्जी भनेको चाहिँ बिहे गर्न मन लाग्यो। यो गीतको शब्द हाम्रो प्रज्वल दोङजी हुनुहुन्छ, उहाँ चाहिँ जापान हुनुहुन्छ। अनि यस गीतका सङ्गीतकार हाम्रो प्रयास तामाङज्यू, अनि यसगरी यस गीतको एरेन्ज हुनुहुन्छ हाम्रो सानो बाबु घिसिङज्यू। अनि यस गीतमा मेरो आफ्नै स्वर र मलाई साथ दिनुहुने फिमेल भोकलमा हाम्रो जितु लोप्चनज्यू हुनुहुन्छ। ब्रेलसाङ लाइमान्जी थोरै गुनगुनाउने कोसिस गर्छु, अलिकति स्वर पनि बसिरहेछ।
हस्, हुन्छ।
साइली ला वाला वाला ग्रम्बा चुकु चुकु लाई मनबा झुमझुमुने सी ब्रह्मा कति जेना यतम राङबा ब्रेलसाङ लाई मन्जी ब्रेलसाङ लाई मन्जी क्युटी ब्युटी सेम सिताङजी ए दन ngai damji cutie beauty same सिताङजी ए दन ngai damji। हस् त।
जस्तो यो ब्रेलसङ लाइमन्जी गीत त तपाईँको मिलियन भ्युज चाहिँ क्रस भइसकेको छ, एकदमै चर्चामा रहेको।
हजुर हजुर एकदम। हजुर
यो 1-2 वर्ष अगाडि त अझ यो गीत नबज्ने ठाउँ नै थिएन।
मलाई चाहिँ के खुसी लाग्छ भने मैले लगभग लगभग 2 दर्जनभन्दा धेरै गीतहरू गरियो, तर यो गीत जतिले सुन्नु भएको छ होला मलाई चिन्नुहुन्न होला, तर ब्रेलसाङ लाइमा चाहिँ तपाईँको गीत हो भन्ने कुरोको चाहिँ एउटा भेटघाट हुँदाखेरि, साथीभाइ भेटघाट हुँदा चाहिँ तपाईँको गीत हो एकदम बेस्ट छ, मेरो चाहिँ एकदम फेभरेट भन्छ नि उहाँहरूले चाहिँ एकदम मलाई त्यो भन्नुहुँदाखेरि चाहिँ एकदम प्राउड फिल हुन्छ, किनभने यो गीतले चाहिँ मलाई छुट्टै एउटा मेरो जीवनमा एउटा इट्टा थप्ने काम गरेको छ। हजुर हजुर
अहिले प्रकाश तामाङ वाइबा गायक भन्ने बित्तिकै चाहिँ बेलसाङ लाइमन्जी गीत नै सम्झिन्छ मान्छेले।
ब्रेलसाङ लाइमनजी उहाँ एकदम एकदम।
यसरी बुझ्दा हुन्छ जस्तो प्रकाशलाई चाहिँ चिनाउने गीत यही हो।
हजुर हजुर लगभग लगभग भनौँ यो गीत नै हो, ब्रेलसाङ लाइमन नै हो अहिलेसम्म चाहिँ। योभन्दा बेस्ट गीत मैले अहिलेसम्म प्रयास गरिरहेको छु, अब पछि आउन सक्छ, तर अहिलेसम्म चाहिँ ब्रेलसाङ लाइमन नै हो गीत।
त्यो त युट्युबको भ्युजले पनि भन्छ, जस्तो सबैभन्दा तपाईँको हाइएस्ट भ्युज नै यो गीतमा छ।
हजुर हजुर यो गीत आएको समय वर्षमा मैले प्रोग्राम पनि धेरै राम्रो पाएको, लगभग लगभग 13-14वटा प्रोग्रामहरू पनि पाएको थियो। एकदम राम्रो भनौँ फिडब्याक पायो, दर्शकको सपोर्ट, अडियन्सहरूले पनि एकदम यो गीतको माग र यो गीत गायक चाहिन्छ भन्ने खालको एकदम भिडियो पनि ठिकै बन्यो।
अनि भिडियो पनि राम्रो बनेको थियो।
हाम्रो महानायकज्यू हाम्रो तामाङ इन्डस्ट्रीको आमिर दोङज्यूले गर्नुभएको डाइरेक्सन, उहाँ आफै पनि हुनुहुन्छ भिडियोमा। र अर्को हाम्रो हिरोनी तर्फमा हुनुहुन्छ हाम्रो जमुना वाइबा, उहाँ चाहिँ मलाई एकदमै गीत सङ्गीतमा लाग्न मन छ दाइ भनेर चाहिँ मेरा अब उहाँ बहिनी पनि वाइबा पनि, अब त्यही भएर मैले सपोर्ट गरेको उहाँलाई पनि राखेँ। र अर्कोतर्फ हाम्रो दुईजना हुनुहुन्छ मोडल चाहिँ, हाम्रो सञ्जीव गोलेज्यू हुनुहुन्छ, अनि त्यसपछि अहिलेको चर्चित मोडल हुनुहुन्छ हाम्रो याङ्गी दोङज्यू हुनुहुन्छ यस गीतमा।
ओहो, यहाँले अघि भन्नुभयो, थोरै कुरा जोड्नु भएको थियो नि तपाईँले चाहिँ अलिकति फर्स्ट बिटको गीतहरू चाहिँ अलिक बढी चाहिँ अब अहिले चाहिँ बजारमा ल्याइरहेको अवस्थामा चाहिँ प्रकाश तामाङको गीत भन्ने बित्तिकै अलिकति डान्सिङ टाइपको गीतहरू हामी देख्छौँ।
हजुर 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 हजुर
जस्तो यो गीतहरू चाहिँ गर्दै गर्दाखेरि चाहिँ अलिकति चाहिँ आफ्नो लोक फ्लेभर भएको गीतहरू पनि त तपाईँले गर्न चाहिँ गरिरहनु भएको छ।
हजुर हजुर।
तैपनि अलिकति फापरे सेलोहरू टाइपको गीतहरू, अलिकति मौलिक गीतहरू चाहिँ अलिकति ओझेलमा परेको हो कि जस्तो पनि फिल हुन्छ।
अब
तपाईँलाई चाहिँ के लाग्छ यसमा?
यस विषयमा हो तपाईँले भन्नुभयो एकदम ठिकै हो, तर अब अहिले दर्शकको माग अनुसारले गर्दा पनि यस्तो एउटा फास्ट बिट गीतहरूलाई चाहिँ एउटा सबैले प्राथमिकता दिँदै आइरहेको छ। तर खासमा मेरो चाहिँ इच्छा फास्ट गीत त छँदैछ, सबैले गाइहाल्छ होइन, रमाइलो छँदैछ, तर रमाइलो सँगसँगै अलिकति मौलिकता संस्कृतिलाई पनि जोगाउनु पर्ने गीत गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि एउटा महसुस हुन्छ। त्यही अनुसारले मैले लोछार गीत पनि गरेको छु, यो हाम्रो लोछार मेला, अनि टिपिकल गीत पनि गरिरहेको छु। आउने दिनहरूमा मैले टिपिकल गीत, फापरे सेलोहरू पनि गाउने मेरो एकदम इच्छा छ, गर्छु म त्यो। हजुर हजुर
र पछिल्लो समयमा हेर्ने हो भने एकदम डाइरेक्टली हामीले भन्नुपर्दा भाइरल हुने नाममा चाहिँ जस्तो पनि शब्दहरू को गीतहरू गाइराख्ने अनि जस्तो पनि शब्दहरू लेखिदिने लेखकहरूले पनि होइन, त्यो अवस्थामा चाहिँ तपाईँलाई के लाग्छ जस्तो एउटा भाइरल हुने नाममा चाहिँ अलिकति विकृति भित्र्याउने टाइपको त्यो लिरिक्सहरू आइराख्दाखेरि चाहिँ यो तामाङ कलाकार सङ्घबाट चाहिँ अलिकति त्यो सेन्सर गर्नुपर्छ जस्तो कुराहरू धेरैहरू बाहिरबाट सुनिराख्ने अवस्थामा चाहिँ के सोच्नु भएको छ यहाँहरूको सङ्घबाट?
हजुर हजुर हजुर। यो यो कुराहरू त अब सोच्न चाहिँ सल्लाहहरू सुझावहरू चाहिँ दिइरहेकै हुन्छ उहाँहरूले होइन। स्वयं अब म पनि एउटा अभिभावकको रूपमै छु अहिले होइन, अब कलाकार सङ्घको। र अहिले दुई अर्थ लाग्ने गीतहरू आइरहेको छ बजारमा। एउटा तपाईँले भन्नुभएको एकदम सही हो। मलाई चाहिँ के लाग्छ भने जसरी फिल्ममा सेन्सरसिप हुन्छ नि, त्यसरी नै गीत सङ्गीतमा पनि सेन्सरसिप हुनुपर्ने हो। मलाई जहाँसम्म लाग्छ नेपाल सरकारले त्यो खालको एउटा प्लेटफर्म, एउटा माध्यम चाहिँ बनाउनु पर्ने हो। र हाम्रो कलाकार सङ्घले पनि त्यो कुराहरू उठाएको छ, सकेसम्म यो नहोस्, यो शब्दहरू प्रयोग नगरौँ भन्ने कुरा एउटा सावधानी रूपमा उहाँहरूले गर्दै पनि आइरहेको छ। स्वयं म पनि छु कलाकार सङ्घमा र हाम्रो अहिले हाम्रो कलाकार सङ्घको पूर्व अध्यक्ष र फेरि अब अहिले उहाँ नै ब्याग हुनुभयो हाम्रो विशाल काल्तान दाई, उहाँले पनि एकदम सल्लाह सुझाव दिइरहनु भएको छ, यस्तो शब्दहरू चाहिँ नगरौँ, समाजमा एउटा विकृति छाउँछ होइन, हाम्रो समाजको नजरमा चाहिँ कलाकारहरू चाहिँ एकदम दोषित हुनसक्छ भन्ने खालको उहाँहरूले गरिरहनुहुन्छ।
विशाल काल्तान।
एकदम यो तपाईँले भन्नुको कुरा राम्रो कुरा हो, तर यो सेन्सरसिप चाहिँ हुनुपर्ने हो, तर त्यो माध्यम अहिलेसम्म बनेको छैन।
अब तामाङ सेलो गीत सङ्गीतलाई चाहिँ नेपाली गीत सङ्गीतको लेभलमा पुर्याउनको लागि चाहिँ के सोच्नु भएको छ, के हुनुपर्छ होला?
अब कसरी भनौँ, अब अहिले दर्शकको माग अनुसारले अब फर्स्ट बिट नै एकदमै टार्गेट छ सबैको। मेला महोत्सव कसो पनि अलिकति डान्सिङ गीत गायो, अलिकति फास्ट गीत गायो, हल्का अलिकति ग्ल्यामर टाइपको अलिकति दुई अर्थ लाग्ने गीतहरू गायो भने चाहिँ एकदम छिटो मान्छे भाइरल हुने रहेछ, चिनिने रहेछ। तर अलिकति मौलिक टिपिकल गीतहरू गायो भने चाहिँ एकदम मान्छे ब्याग हुने रहेछ, चिनिन गाह्रो हुँदो रहेछ। तर यो सधैँ टिक्दैन यो फास्ट बिट होइन। मलाई चाहिँ के लाग्छ भने अब सदाबहार हुनुको लागि चाहिँ मौलिक नै टिपिकल गीतहरू नै गरिरहनुपर्छ जस्तो लाग्छ। त्यो भएको कारणले आउने दिनहरूमा यो फास्ट गीतहरू हराउन सक्छ, फेरि पनि मौलिक गीतहरूलाई नै प्राथमिकता दिँदै मान्छेहरू अब अगाडि आउन सक्छ। अब सबैको योजना त त्यही नै हो। अब किनभने अब हाम्रो पुस्ताको अहिले मेरो पुस्ता भनौँ न, मेरो लेभलको साथीहरूले डान्सिङ गीत गरिरहनु भएको छ भने हाम्रो मभन्दा एक ब्याच अगाडिको हुन्छ नि अग्रजहरूले अलिकति टिपिकललाई नै फोकस गरिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि मैले स्टेजमा पर्फर्मेन्स गरिरहँदाखेरि के फिल हुन्छ भने डान्सिङ फास्ट गीत त छँदैछ होइन, एउटा रमाइलो झुम्नको लागि, तर त्यहाँको महल, बुढापाका, आमा बाउ अब सबै नाच्ने एउटा महल चाहिँ टिपिकल गीत नै हो। त्यो भएको कारणले गर्दाखेरि टिपिकल गीतहरू र अब कल्चरल गीतहरू, मौलिक गीतहरूलाई पहिले प्राथमिकता राखेर चाहिँ अगाडि बढ्यो भने गीत सङ्गीतमा टिक्न सक्छ भन्ने चाहिँ मलाई एउटा आशा छ।
अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँ एउटा युवक गायकको हिसाबले चाहिँ जति पनि यो सेक्टरमा हुनुहुन्छ, यो सेलो सङ्गीत सेक्टरमा एकदमै करियर बनाउँछु भनेर लागिरहनु भएको छ र कति पनि युवाहरू चाहिँ यो सेक्टरमा आउन चाहिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको सल्लाह सुझाव अथवा के छ यहाँको सन्देश?
हजुर हजुर। अब उहाँहरूलाई सन्देश सुझाव त अब त्यही हो, अब एकदमै गीत सङ्गीत पनि एउटा नसा हो। अब बडो जाँड रक्सीको नसा छोड्न सक्छ, गीत सङ्गीतको नसा चाहिँ एकचोटि जब बसिसकेपछि गीत सङ्गीतको नसालाई छुटाउन सक्दैन। स्वयं म आफैले पनि फिल गरेको कुरा हो। अब एक दशक भइसक्यो म यो गीत सङ्गीतमा, हुन त मैले ठुलो त्यस्तो प्रगति गर्न सकेको छैन, तर आफू सन्तुष्टि हुनु नै ठुलो कुरो रहेछ, गरिरहेको छ। र आउने नयाँ पुस्ताहरूलाई चाहिँ अब गायन क्षेत्रमा होस्, मोडलिङ क्षेत्रमा होस्, जुन क्षेत्रमा आफू आउँदै हुनुहुन्छ अलिकति त्यसको ज्ञान, एउटा अनुभव एउटा सिकेर चाहिँ होइन, त्यसको ज्ञान लिएर चाहिँ आउँदा राम्रो। अब नआउनु चाहिँ भन्न मिल्दैन, आउनुपर्छ, आउने नयाँ पुस्ताहरूले पनि पाउनुपर्छ प्लेटफर्म होइन, आउनुपर्छ, राम्रो गर्नुपर्छ। गीत सङ्गीतलाई सबैले एउटा दुःखमा पनि सुखमा पनि गीत सङ्गीतमा मान्छेले सुनेको हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि गीत सङ्गीतबाट चाहिँ राम्रो छ, मान्छेलाई दुःखमा पनि सुखमा पनि जस्तै अवस्थामा पनि गीत सङ्गीतले एउटा लेसन हुन्छ नि, मान्छेलाई एउटा राम्रो बाटोमा हिँडाउन पनि सिकाउँछ क्या।
ओहो,
त्यो भएको कारणले आउने नयाँ पुस्ताहरूलाई welcome पनि गर्न चाहन्छु म। र आफू के क्षेत्रमा आउँदैछ, आफूले के गर्दैछ भन्ने कुरा चाहिँ आफूमा त्यो ज्ञान चाहिँ हुनु पर्यो। आफूले त्यो कुरालाई चाहिँ अध्ययन गरेर अथवा आफूले नाच्ने हो अथवा गाउने हो, त्यो चिजको चाहिँ थोरै एउटा थ्योरिकल रूपमा, प्र्याक्टिकल रूपमा आफूले चाहिँ ज्ञान लिएर आउँदा राम्रो।
ओके, थोरै बेसिक भए पनि ज्ञान चाहिँ, नलेज चाहिँ लिएर आउनु पर्यो।
हजुर हजुर, एकदम एकदम नलेज गीत सङ्गीतमा चाहिँ अब सिकिरह्यो भने त गीत सङ्गीतको त कुनै हुनै छैन, अब सिकिसक्ने कुनै उ पनि छैन, तर आफूलाई कति चाहिन्छ अलिकति अनुभव त चाहियो नि त गीत सङ्गीतको।
ओके, जस्तो यहाँले भने चाहिँ गीत सङ्गीत चाहिँ सुख दुःखको पीडाको हरेक क्षणको एउटा सारथी, एउटा साथीको रूपमा हामी लिन्छौँ।
हजुर हजुर, एकदम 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 एकदम।
यदि तपाईँ गीत सङ्गीतमा नलाग्नु भएको भए चाहिँ मोडलिङ भन्दा बाहेक केमा हुन्थ्यो होला यति बेला?
अब यदि गीत सङ्गीतमा नभएको भए अब त्यही हो, किसान हो, गाउँघरमा अब किसानी छोरा होइन, घरको जिम्मेवारी छोरा, त्यही किसानी काममा नै व्यस्त हुन्थ्यो होला, हजुर, बाहिरतिर विदेशतिर नै हुन्थ्यो होला।
अथवा बाहिरतिर?
अब किनभने पहिले नै म गीत सङ्गीत लाग्नुभन्दा अगाडि नै म परदेश कतारमा दुबईमै अलरेडी म बसेर आएको हो। गीत सङ्गीत त पछि सुरुवात भएको, किनभने अब अहिलेको यहाँको माहौल, यहाँको जुन महँगीले गर्दाखेरि त नेपालमा बस्ने भन्दा पनि विदेशै जानुपर्छ भन्ने धेरै युवाहरूको चाहिँ एउटा दिमागमा त्यो नै बसिसकेको छ। त्यो भएकोले गर्दाखेरि म पनि सायद परदेशमै हुन्थ्यो होला गीत सङ्गीतमा नभएको भए।
यति बेला चाहिँ गीत सङ्गीतले गर्दा नै चाहिँ प्रकाश वाइबा चाहिँ नेपालमा अडिरहेको छ भन्ने हामी सक्छौँ।
हजुर हजुर हजुर, एकदम एकदम हजुर।
अब अन्तिममा तपाईँको फ्यान्स, फलोवर्स, तपाईँको अडियन्सहरूको लागि तपाईँको नयाँ के आउँदैछ?
अब आउँदैछ नयाँ गीत तयारी हुँदैछ। अब यस्तै डान्सिङ गीतहरू तयारी गर्दैछु। अब मैले अब आँखा सन्काउने लगायत अब डान्सिङ गीतहरू थुप्रै तयारी भइरहेको छ। अब त्यो गीतहरू जब आइसकेपछि उहाँहरूले थाहा पाउनुहुन्छ र धेरैजनाले सोध्नु पनि हुन्छ, अब नयाँ के आउँदैछ, नयाँ के आउँदैछ होइन। सबैको आफ्नो आफ्नो फ्यान हुन्छ नि त, अब उहाँहरूले सोधिरहनुहुन्छ। र अहिलेसम्म चाहिँ जति गीतहरू गरे पनि तर ब्रेलसङ गीतले नै थोरै प्रभाव चाहिँ परेको छ, किनभने उहाँहरूले ब्रेलसङ जतिको गीत चाहिँ अब अर्को आउनु पऱ्यो है भन्ने खालको उहाँहरूको माग चाहिँ छ।
हस्, आजको लागि तपाईँले यो कार्यक्रममा समय दिनुभयो, यहाँलाई thank you so much.
हजुर हजुर, धन्यवाद।
दर्शकवृन्द, आजको एपिसोडमा हामीले गायक प्रकाश तामाङ वाइबासँग कुराकानी गऱ्यौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ र सपोर्ट दिनुभयो, यहाँलाई पनि धन्यवाद दिँदै आजको लागि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।